सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन बारेमा प्रधानमन्त्रीलाई ब्रिफिङ गरे लगत्तै आईजीपीसँग गृहमन्त्रीले गरे छलफल। सुदूरपश्चिमको विकासले अब गति लिने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। आगामी उपनिर्वाचन सम्पन्न गर्न करिब 8 करोड खर्च लाग्ने निर्वाचन आयोगको दावी। आफूहरू असार 31 गतेसम्म सरकारबाट बाहिरिसक्ने राजेन्द्र पाण्डेको जिकिर। आफूहरू विरुद्ध लागेको मुद्दामा चलखेल गर्न नपाइने गृहमन्त्री रवि लामिछानेलाई रामरी खतिवड़ाको चेतावनी। विभिन्न प्रकरणमा मुछिएका नेताहरूलाई कारवाही गरेर देखाउन गृहमन्त्रीलाई कमल थापाको चुनौती। विनियोजन विधेयक टुहुरो भएको डाक्टर स्वर्णिम वाग्लेको जिकिर। सहकारी विभागमा जान प्रहरीले रोकेपछि प्रदर्शन मार्गमै धरनामा बसे सहकारी पीडित। विशेष अदालतमा चैत दोस्रो साताबाट शुक्रबार इजलास नबस्ने। प्रमुख प्रशासकीय अधिकृतमाथि जनप्रतिनिधिबाटै हातपात। देश समृद्ध बनाउन नयाँ तरिकाबाट सोच्नुपर्ने चन्द्र भण्डारीको भनाई। रुसी फौजमा रहेका थप 7 जना नेपालीको मृत्यु। सार्वजनिक ऋणको आकार बढ्दै तर किन विकासको दर घट्दैछ भन्दै सांसद ज्ञानेन्द्र साईले गरे संसदमा प्रश्न। उदयपुरमा भएको जीप दुर्घटनामा 8 जनाको ज्यान गयो, सबैको परिचय खुल्यो। सरकारले किसानको घाउमा मलम लगाउनु पर्ने सांसद सोभिता गौतमको भनाई। कांग्रेसलाई पिर पर्यो भन्दैमा एमाले देश बिगार्न नदिने केपी शर्मा ओलीको जिकिर। प्रभु बैंकका डेपुटी सीओ नेउपाने सहित 11 जना हाजिरी जवानीमा छुटे। Samragi Shah Star London to Paris jet 25मा आउने। 8 महिनामा 6 खर्ब 39 अर्ब रुपियाँ राजस्व संकलन, लक्ष्यको 45% भन्दा कम। सन् 2023मा सिंगापुरमा 88,000 भन्दा धेरै रोजगारी सिर्जना। र आईसीसी T20 वरीयतामा नेपालका रोहित भारतका रोहित भन्दा अब्बल। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 2 गते शुक्रबार मार्च 15 तारिक विश्व उपभोक्ता अधिकार दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सुनको अवैध पैठारी तस्करी बारेमा जाँचबुझ आयोगको प्रतिवेदन बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ब्रिफिङ गरे लगत्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षकसँग छलफल गरेका छन्। बिहिबार पूर्व न्यायाधीश डिलीराज आचार्य संयोजक रहेको आयोगले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन करिब 2 घण्टा लगाएर अध्ययन गरेपछि लामिछानेले प्रधानमन्त्रीलाई त्यसबारे ब्रिफिङ गरेका थिए। त्यस लगत्तै प्रहरी महानिरीक्षक आइजीपी बसन्त बहादुर कुँवरलाई बोलाएर प्रतिवेदन कार्यान्वयनका लागि छलफल भएको हो। प्रतिवेदनमा सुन तस्करी प्रकरणको अनुसन्धान र अभियोजनमा त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्न सिफारिस गरिएको छ। यस अतिरिक्त प्रतिवेदनमा पूरक अभियोजन मार्फत मुद्दा चलाउनु पर्ने भन्दै विभिन्न व्यक्तिको नाम समेत सिफारिस गरिएको छ। गृह मन्त्रालयको सचिवालयमा कार्यरत प्रतिभा रावलका अनुसार आयोगले दिएको सुझाव कार्यान्वयनका लागि गृहमन्त्री लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग ब्रिफिङ गरे लगत्तै आइजीपीसँग छलफल गरेको बुझिएको हो। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको विकासले गति पाउने दावी गर्नुभएको छ। कञ्चनपुरमा एमाले जिल्ला अधिवेशन उद्घाटन गर्दै उहाँले सुदूरपश्चिमको विकासका लागि विकासको कामले तीव्रता पाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले सुदूरपश्चिमलाई शिक्षा र स्वास्थ्यको हब बनाउनु पर्नेमा जोड दिनुभयो। देश बनाउने अभिभार नेकपा एमालेको काँधमा रहेको छ। हाम्रो नीति अनुसार हामी सुदूरपश्चिमको विकासका लागि अगाडि बढ्छौं। उहाँले भन्नुभयो, 3 वर्षमा प्रधानमन्त्री हुँदा सुरु भएको यहाँका सबै कामहरूले अब निरन्तरता पाउँछन्। उहाँले सुक्खा बन्दरगाह, छेला औद्योगिक क्षेत्र निर्माणले पनि तीव्रता पाउने बताउनुभयो। हामीले सुक्खा बन्दरगाह अगाडि बढाउनका लागि काम गरेका थियौं, त्यो काम प्रगतिहीन रहेको थियो। दौजीमा हामीले उद्योग क्षेत्रको शिलान्यास पनि गरेका थियौं, त्यो पनि अगाडि बढेको छैन। ओलीले भन्नुभयो, अब सुदूरपश्चिममा औद्योगिक विकासले गति लिन्छ। यहाँका औद्योगिक विकासको लागि यहाँको बैतडीबाट निर्वाचित दामोदर भण्डारीलाई उद्योग मन्त्री बनाउँछौ। ओलीले आफ्नो साथ सुदूरपश्चिममा रहेको भन्दै डिलीराज भट्टलाई प्रदेश प्रमुख बनाएको विषयमा पनि निकाल्नुभयो। चाँदनी दोदरा 10 क्युसेक पानी छाड्ने भन्ने सम्झौता भएको तर अहिलेसम्म कार्यान्वयन नभएको भन्दै उहाँले यस विषयमा पनि कूटनीतिक कुरा गर्ने बताउनु भएको छ। आगामी उपनिर्वाचन सम्पन्न गर्न करिब 8 करोड खर्च लाग्ने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्र व्यवस्थापन, मतदान मतपेटिका संकलन, मतगणना र सुरक्षा प्रबन्ध गर्नका लागि यति बजेट आवश्यक पर्ने आयोगको भनाइरहेको छ। आयोगले बुधबार अर्थ सचिव कृष्ण हरि पुष्करलाई बोलाएर उपनिर्वाचन खर्चको समीक्षा सम्बन्धमा छलफल गरेको थियो। अर्थ मन्त्रालयसँग बजेट अभाव रहेको र स्रोत व्यवस्थापन गर्न चुनौती देखिएको सचिव पुष्करले जानकारी दिएका थिए। निर्वाचन गर्नका लागि सबै पूर्वाधार तयारी आवश्यक रहेकाले थप खर्च आवश्यक नभएको तर मतदानदेखि मतगणनासम्म कार्य सम्पादन गर्न अत्यावश्यक बजेट मात्रै सरकारसँग माग गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको भनाइरहेको छ। आगामी वैशाख 15 गते इलाम निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ 1 को 1मा उपनिर्वाचन गर्नका लागि मतदान हुने व्यवस्था गरिएको छ। इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुवास नेम्वाङको निधन भएपछि सो क्षेत्रमा निर्वाचन हुन लागेको हो।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको कुरा पूरा नभए असार 31बाट सरकारबाट बाहिरिने बताउनु भएको छ। संसद भवन परिसरमा बिहिबार संचारकर्मीसँग कुरा गर्दै उहाँले प्रधानमन्त्रीले गरेको प्रतिबद्धता पूरा नभए आफ्नो पार्टी असार 31 गतेसम्मबाट नै सरकारबाट बाहिरिने बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा 165वटा निर्वाचन क्षेत्रलाई विचार गरेर बजेट ल्याउन सुझाव दिनुभयो। मैले प्रधानमन्त्रीलाई स्पष्टै भनेको छु, तपाईँले बोलेका कुराहरू पूरा गर्नु भएन भने असार 31 गते बिदा हुनुहुन्छ, तपाईँ बिदा हुनुहुन्छ। उपाध्यक्ष पाण्डेले भन्नुभयो, 165वटा निर्वाचन क्षेत्रलाई विचार गर्नु भएन भने बजेटमा भोट हालिँदैन, त्यहाँ भन्दा बढ्ता के भन्नु। प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरे बाहिर निस्कन्छौं। प्रधानमन्त्रीका प्रतिबद्धता पूरा नभए आगामी आर्थिक वर्षको बजेटमा समर्थन दिन नसक्ने दोहोर्याउनुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेको मुद्दामा चलखेल नगर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। बिहिबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उनले आफू विरुद्धका मुद्दा बारेमा आफैले सांसदहरूलाई जानकारी गराउनु पर्ने बताएका छन्। सांसद खतिवड़ाले राज्य व्यवस्था समितिमा छलफल गर्दा वर्तमान गृहमन्त्रीले वर्तमान परराष्ट्रका बारेमा पनि आफूसँग पनि प्रमाण भएका बारेमा पनि बोलेको र उल्लेख गरेको भन्दै आफू कारवाही गर्ने ठाउँमा हुँदा कारवाही गरेर देखाउन सक्नुपर्ने बताएका हुन्। उनले गलतलाई कारवाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने बताएका छन्। दाग लागेका मन्त्रीलाई यी सरकारमा राख्न नहुने उनको भनाइरहेको छ। उनले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन संसदहरूलाई पनि उपलब्ध गराउन माग गरेका छन्। सांसद खतिवड़ाले भने, संसदमा धेरै विषय प्रवेश भएको छ। हामीले हिजो सरकारमा हुँदा सरकारमा दाग लागेका मन्त्रीहरूलाई राख्न हुँदैन भनेर तत्कालीन प्रमुख प्रतिपक्षी दलले भनेको थियो। अहिले त्यस्तै विषयमा सम्बन्धित भएर दाग लागेका मन्त्री र उपप्रधानमन्त्री पनि अरू मन्त्री पनि रहेका छन्। त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो। उपप्रधानमन्त्रीजीकै बारेमा पनि सहकारीको कुरा उठ्ला, अहिले सुनको कुरा पनि उठ्दै आएको छ। सुन प्रतिवेदन आयोगले बुझाएको छ र त्यो प्रतिवेदनमा अहिले मान्य सदस्यहरूले हातमा पुगेपछि के गर्नुहुन्छ त्यसमा छलफल गर्नुपर्छ। सीआईबीले छानबिन गर्दा उम्कन नहुने मान्छेहरू उम्किए भनेर भनिएको थियो। तत्कालीन गृह सचिवको भुटानी शरणार्थी प्रकरणमा टेलिफोन हेर्ने काम गरेको थियो। तत्कालीन आइजिपी र एआइजीहरू पनि छन् सुनकाण्डमा भन्ने आएको छ। को को छन् त्यो सम्पूर्ण रिपोर्ट आयो कि आएन त्यो हेर्न पर्छ। गृहमन्त्री क्रान्तिकारी नै हुनुहुन्छ, पहिलेदेखि नै यो गर्ने त्यो गर्ने भन्नुभएको थियो। हामीले राज्य व्यवस्था समितिसँग पनि छलफल गरेका छौँ। उहाँ प्रतिपक्षमा हुँदा अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण छ भन्नुभएको थियो, कारवाही गर्नुपर्छ भन्नुभएको थियो। अब कारवाही गर्नुपर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नुपर्छ। अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्नुपर्छ र निर्दोषलाई फसाउने काम गर्नु हुँदैन। उहाँका बारेमा उठेका इस्युहरूमा पनि उहाँ आफैले सम्बोधन गरिदिए राम्रो हुन्छ, उहाँको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले ललिता निवास लगायतका विभिन्न प्रकरणमा मुछिएका राजनैतिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई यी कारवाही गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिनुभएको छ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना लगायतका विभिन्न माग राख्दै बिहिबार काठमाडौँमा आयोजना गरेको प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै ललिता निवास सुन तस्करी प्रकरणका ठूला व्यक्तिहरूलाई जोगाउने काम भएको भन्दै उनीहरूलाई कारवाही गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिनुभएको छ। उहाँले गृहमन्त्रीमाथि लागेको सहकारी ठगीको विषयमा पनि सही ढंगबाट छानबिन गर्न समेत चुनौती दिनुभएको छ। सरकार र राजनैतिक दलका कारण नेपाली युवाहरू खाडी मुलुकमा जान बाध्य भएको भन्दै उहाँले मुलुकको वर्तमान व्यवस्था पूर्ण असफल भएको जिकिर गर्नुभयो। हिजो जनयुद्धमा बन्दुक बोक्नेहरू खाडी मुलुकमा र बन्दुक बोकाउने नेताहरू रातारात अरबपति भएको उल्लेख गर्दै अध्यक्ष थापाले राजनैतिक नेताहरूको अरबौं रुपियाँ विदेशी बैंकमा लुकाएर राखेको आरोप लगाउनुभयो। उहाँले मुलुकको परिवर्तन देश र जनताका लागि नभइकन नेताहरूको लागि कमाउने भाँडो बनेको जिकिर गर्नुभयो। अध्यक्ष थापाले विभिन्न क्षेत्रमा देखिएको समस्या समाधानका लागि राजनैतिक नेताहरूकै कारण मुख्य भएको बताउनुभयो। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि प्रदेश संरचना खारेज, भ्रष्टाचारको अन्त्य लगायतका मागसहित राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तावित विनियोजन विधेयक 2081 सिद्धान्त तथा प्राथमिकता टुहुरो हुन पुगेको बताउनु भएको छ। बिहिबारदेखि संसदमा जारी विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकताका बारेमा करबाहेकको छलफलमा बोल्दै सांसद वाग्लेले सो कुरा बताउनु भएको हो। उहाँले संसदहरूको माग र सरकारको अग्रसरतामा यसबीचको प्रविधि करेक्सन गर्दै अध्यादेश मार्फत भए पनि विनियोजन विधेयक सम्बन्धी व्यवस्था परिमार्जन गरी बजेट सिद्धान्त तथा प्राथमिकता 3 महिना अगाडि नै छलफलका लागि संसदले पाउनु खुसीको कुरो भए पनि विनियोजन विधेयकले नयाँ प्रणालीको विकास गर्न नसक्नु दुखद भएको बताउनु भएको छ। विनियोजन विधेयकका आर्थिक सुधार, विकास गतिलाई प्राथमिकता र जिम्मेवार बन्ने गरी लक्ष्य लिने कुरामा कुनै पनि गुन्जाइस नदेखिएको उहाँको भनाइरहेको छ। तथापि विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता फिर्ता गर्नै पर्ने र पुनर्लेखन गर्ने भन्दा पनि यसलाई निरन्तरता दिएर बजेट सुधार्न आवश्यक रहेको उहाँले सुझाव दिनुभयो।
नयाँ बानेश्वर स्थित सहकारी विभाग अन्तर्गत अगाडि बढेको सहकारी पीड़ितहरूलाई प्रहरीले प्रदर्शन मार्ग स्थित राष्ट्रिय सभागृह अगाडि रोकेको छ। प्रहरीले रोकेपछि उनीहरूले त्यहीँ धरना दिएको र सरकार विरुद्ध नाराबाजी गरेका हुन्। बचत रकम फिर्ता र ठगी गरेको सहकारीका सञ्चालकलाई कारबाहीको माग गर्दै देशभरका सहकारी पीड़ित काठमाडौँमा भेला भएर प्रदर्शन गरेका छन्। उनीहरूले भृकुटी मण्डपमा भेला भएर धरना दिन सहकारी विभागतर्फ जान लागेका बेलामा प्रहरीले रोकेको थियो। विशेष अदालतमा चैतको दोस्रो सातादेखि शुक्रबारको दिन इजलास नबस्ने भएको छ। बिहिबार पत्रकार भेटघाट कार्यक्रममा विशेष अदालतले शुक्रबार इजलास नबसी फैसला लेखनको कामको कार्य गर्ने जिम्मेवारी दिएको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवरका अनुसार मुद्दा फर्सेटमा आशातीत सफलता हात पारेको भए पनि फैसला लेखन समयमा नै गर्न नसकेको कारण आइतबारबाट बिहिबारसम्म नियमित इजलास बस्ने र शुक्रबारको दिन फैसला लेखनको कार्यलाई ध्यान दिने तयारी गरिएको छ। अध्यक्ष कुँवरले भन्नुभयो, हामी अहिलेसम्म सातामा 6 दिन नै इजलास बस्ने गरेका छौं, तर अहिलेको मुद्दाको संख्या पनि कम भएको र फैसला लेखनको समयलाई काम गर्न नसकेको बताइएको छ। त्यही भएर पनि तत्कालका लागि आइतबारबाट बिहिबारसम्म इजलास बस्ने र शुक्रबारको दिन फैसला लेखनको समय तय गर्ने बताइएको छ। आगामी साताको शुक्रबार पनि एउटा इजलास बस्छ र चैतको दोस्रो साताबाट शुक्रबार कुनै पनि इजलास बस्ने छैन। हामी शुक्रबारको समय फैसला लेखनलाई नै दिने तयारी छौं। यसैगरी विशेष अदालतको सुनवाईमा हुने महत्वपूर्ण मुद्दामा पनि प्रत्यक्ष प्रसारण गर्ने तयारी भइरहेको कुँवरको भनाइरहेको छ। त्यसका लागि सर्वोच्च अदालतसँग छलफल भइरहेको र चाँडै नै अनुमति लिएर केही विशेष प्रकृतिका मुद्दाहरूमा प्रत्यक्ष प्रसारण गर्ने अध्यक्ष कुँवरको भनाइ छ। ढिलोमा वैशाख महिनाबाट प्रत्यक्ष प्रसारणको काम सुरु गर्ने तयारी भइरहेको र यसका लागि काठमाडौँ महानगरपालिकासँग सहकार्य गरिरहेको अध्यक्ष कुँवरले जानकारी दिनुभएको हो। यस्तै अदालतले एउटा समिति नै बनाएर विशेष अदालतबाट हालसम्म भएका फैसला र त्यसपछि सर्वोच्च अदालतमा पुनरावेदन हुँदा ती मुद्दाहरूमा भएको फैसला सँगै राखेर हेर्न मिल्ने बनाउनु लागिरहेको पनि कुँवरको भनाइरहेको छ। यस्तो गर्दा विशेष फैसला कति सदर भयो र कति फरक पर्यो भन्ने कुरा थाहा पाइने उहाँको भनाइ छ। डडेलधुराको परशुराम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि कार्यालयका बैठकमै हातपात भएको छ। बिहिबार नगरपालिकाको बैठकमा विवाद हुँदा प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि कुटपिट भएको नगरपालिकाका प्रमुख भरत बढाएर जोशीले जानकारी दिएका हुन्। प्रमुख जोशीका अनुसार हातपात र कुटपिटको कारण प्रमुख प्रशासकीय अधिकृत जोशीको टाउकोमा चोट लागेको छ। अधिकृत जोशीमाथि नगरपालिकाका उपमेयर विमला कुमारी बोहरा, वडा नम्बर 7 का वडा अध्यक्ष कर्णबहादुर धामी र वडा नम्बर 10 का अध्यक्ष लालबहादुर धामी लगायतको समूहले ज्यान मार्ने उद्योगले सुनियोजित हमला गरी गम्भीर घाइते बनाएको परशुराम नगरपालिकाका कर्मचारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। डडेलधुरा प्रहरीका अनुसार कार्यपालिकाको बैठकमा शिक्षा शाखा प्रमुख, उपप्रमुख लगायत बीच विवाद भएको थियो। शिक्षा शाखा प्रमुखबाट आफ्नो स्वार्थपूर्ति नभएको कारण यसअगाडि पनि पटक पटक हातपातको प्रयास भएको कर्मचारीको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले देश समृद्ध बनाउनका लागि नयाँ तरिकाबाट सोच्न आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले बहुदल ल्याएको 34 वर्षसम्म पनि कुनै पनि नेताले मुलुकको विकासका लागि नसोचेको बताउनुभयो। उहाँले बादे बादे जायते तत्त्वबोध भन्ने कुराको पनि विश्वास गरेको पार्टी कांग्रेसले संसद बन्द गर्न नहुने बताउनु भएको छ। उहाँले अहिलेको नेतृत्व कर्मचारी तन्त्र र संवैधानिक व्यक्तित्वको नयाँपन ल्याउन नसकेपछि देश समृद्ध हुन नसकेको बताउनुभयो। रुसी फौजमा भर्ना भएका थप 7 नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले उक्त कुरा पुष्टि गरेको हो। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार मृतक थप 7 जनाको नाम ठेगाना उक्त यस प्रकार रहेको छ। मन्त्रालयका अनुसार धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गंगाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तानको मृत्यु भएको छ। रुसी फौजमा भर्ना भएका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले उच्च प्राथमिकताका साथ कूटनैतिक प्रयास जारी राखेको मन्त्रालयले जनाएको छ। साथै ज्यान गुमाएका नेपालीहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार गर्न र रुसी सरकारलाई अनुरोध गर्ने पनि विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सांसद ज्ञानबहादुर साईले मुलुकको सार्वजनिक ऋणको आकार बढ्दै गएको तर विकासको दर भने घट्दै गएको भन्दै सरकारलाई प्रश्न राख्नु भएको छ। बिहिबार संसदमा जारी विनियोजन विधेयक 2081 को सिद्धान्त तथा प्राथमिकता कर बाहेक माथिको छलफलमा बोल्दै सांसद साईले सो प्रश्न राख्नु भएको हो। उहाँले केही वर्ष अगाडिसम्म 2 खर्ब हाराहारीमा रहेको सार्वजनिक ऋणको आकार पछिल्लो समय झण्डै 24 खर्ब रुपियाँ पुगेको बताउँदै एक नेपालीको टाउकोमा 80,000 बराबर रुपियाँको ऋण प्रगति के हो भनेर प्रश्न गर्नुभयो। खास गरी बजेटको ठूलो हिस्सा नियमित खर्चमा नै सकिने भएको भन्दै सांसद शाहीले आगामी आर्थिक वर्षमा बजेट पुँजीगततर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। बजेटको सिद्धान्त तथा प्राथमिकता नै गलत हुने गरेको कारणले पनि बजेट कार्यान्वयन र सुप्रभावकारिता प्राप्तिको लागि काम उपलब्धिमूलक नदेखिएको उहाँको भनाइ छ।
धरानबाट भोजपुरको घोरेटारतर्फ जाँदै गरेको जीप उदयपुरको मैना मैनीमा दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 जना पुगेको छ। 7 जनाको घटनास्थलमा आएर थप 1 जनाको उपचारकै क्रममा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका सबैको परिचय खुलेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार ज्यान गुमाउनेमा सुनसरीको इटहरी 1 का जीप चालक 40 वर्षका मानबहादुर बस्नेत, भोजपुरको हतुवागढी 2 का 70 वर्षका पर्वतमाया राई, त्यही वडाका 23 वर्षका चन्द्रप्रकाश राई र 6 महिनाकी बालिका बिसाङ चामलिङ राई, हतुवागढी 5 की 32 वर्षीय राजकुमारी राई, हतुवागढी 9 का 68 वर्षका पदमबहादुर थापा, 45 वर्षीय कमला अधिकारी र हतुवागढी 5 का 42 वर्षीय किशन राई रहेका छन्। किशन राईको उपचारकै क्रममा ज्यान गएको हो। दुर्घटनामा घाइते भएका 9 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय घोरेटारबाट 7 र हसनपुरबाट 5 जना गरी 12 जना प्रहरीको टोलीलाई तत्काल घटनास्थलमा पठाएर उद्धारको व्यवस्था मिलाएको उदयपुर प्रहरीले जनाएको थियो। बिहिबार दिउँसो धरानबाट भोजपुरतर्फ जाँदै गरेको को 1 ज 2593 नम्बरको जीप उदयपुरको बेलुका 7 महिना महिनामा दुर्घटना भएको हो। जीपमा क्षमताभन्दा बढी यात्रु रहेकोले दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतमले सरकारले किसानको समस्या समाधान गर्नका लागि काम गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको शून्य समयमा बोल्दै उहाँले यस अगाडि समेत आफूले कृषि र किसानको विषयमा उल्लेख गर्दै नवगठित सरकारले पनि ध्यानाकर्षण गर्नुपर्नेमा जोड दिनुभएको हो। कृषि प्रधान भनेर देश चिनिएको र किसानहरूको रोदन सरकारले सुन्नै नसकेको उहाँको भनाइरहेको छ। किसान समस्यामा रहेको सांसद गौतमको भनाइरहेको छ। उहाँ थप्नुहुन्छ, बिउ बिजन यत्तिकै समस्या रहेको छ। बल्ल बल्ल बिउ बिजन पाए पनि रोपेर मलको समस्या, मल पाए सिंचाईको समस्या, आली उम्रिए रोगको समस्या, यो बाटो पार लगाएर उब्जनी भए बजारको समस्या, किसान जसरी पनि पीडामा छन्। बालीमा आधारित किसानको मात्र नभएर दुध किसान, मह किसान उत्पादन, यस्तै गरी मासु उत्पादन गर्ने किसान पीडाहरूको पनि त्यत्तिकै रहेको भन्दै गौतमले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। लामो समयदेखि भुक्तानी नपाएका कारण किसानहरू रुँदै बस्नु परेको उहाँको भनाइरहेको छ। नेपालमा समग्र कृषि प्रणाली नै संक्रमणकालीन र प्रदूषित बनेको भन्दै उनले यसतर्फ सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दा नेपाली कांग्रेसलाई साह्रै नै ठूलो पीर परेको टिप्पणी गर्नुभएको छ। बिहिबार एमाले कञ्चनपुरको नवो जिल्ला अधिवेशनमा उद्घाटन गर्दै उहाँले सम्बोधनमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कांग्रेसलाई पीर पर्यो भन्दैमा एमाले देश बिग्रन नदिने बताउनु भएको छ। कांग्रेसलाई पीर पर्यो भन्दैमा हामी देश बिग्रन दिँदैनौ, काम नगर्ने अनि सरकारबाट हट्नु पर्यो भनेर पीर गर्ने ओलीले प्रश्न गर्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री बनाएको भन्दै देशका लागि एउटा पनि काम गर्नुभयो भनेर सोध्नु भएको छ। उहाँले नेकपा एमाले सरकारमा भएका बेलामा के के काम गर्यो भन्ने कुरा देखाउन तयार रहेको भन्दै एमाले सम्मिलित गठबन्धनको सरकारले मुलुकको समस्या समाधान गर्नका लागि प्रयास थालिरहेको दावी गर्नुभएको छ। कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु बैंकका वरिष्ठ डेपुटी सीईओ मनोज न्यौपाने सहित 10 जना हाजिरी जवानीमा छुटेका छन्। उनीहरूलाई हरेक दिन सीआईबीमा उपस्थित हुन हाजिरी जमानतमा छाडिएको सीआईबीका एसपी होमेन्द्र बोगटीले जानकारी दिएका हुन्। अनुसन्धानका काम लगभग पूरा भएको र बयान समेत सकिएको अवस्थामा उनीहरूलाई कागज गरेर बैंकर एसोसिएसन, प्रभु बैंक सीईओ र परिवारको जिम्मा लगाइएको जनाइएको छ। उनीहरूलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले फागुन 28मा जिल्ला अदालतलाई अनुमति दिएको थियो। सीआईबीले 15 फागुनमा न्यौपाने सहित सेन्चुरी बैंकका पूर्व सीईओ तुलसी गौतम, कर्मचारी राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ मानन्धर, सबिना घिमिरे र रमन श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेतलाई पक्राउ गरेको थियो। उनीहरूले सेन्चुरी बैंकमा रहँदा कमसलको धितोमा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरको कर्जा प्रवाह गरेको अनुसन्धानबाट देखिएको थियो। यो धितोभन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँ बढी भएको एसपी बोगटीको भनाइ छ। हाल सेन्चुरी बैंक प्रभु बैंकमा मर्ज भएपछि न्यौपाने वरिष्ठ डेपुटी सीईओका रूपमा कार्यरत रहेका थिए। यस विषयमा प्रहरीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान सुरु गरेको छ। साम्राज्ञी Shah star romantic drama London to पेरिसको प्रदर्शन मिति तय भएको छ। निर्माताले बिहिबार पोस्टर सार्वजनिक गर्दै जेठ 25 गतेलाई रिलिज मिति तय गरेको घोषणा गरेका हुन्। फिल्ममा अभिनेत्री शाह र डेब्यू अभिनेता निश्चल खड्काको शीर्ष भूमिका रहेको छ। पोस्टरमा यी दुई कलाकारको चुम्बन र रोमान्टिक दृश्य चित्रण गरिएको छ। कबिर खड्का, गरिमा शर्मा, रुस्मा थापा, मनिष श्रेष्ठ र मनिष गान्धीको पनि फिल्ममा अभिनय रहेको छ। म्युजिक भिडियोकी व्यस्त मोडल गरिमाको पनि यो फिल्म डेब्यू हो। यात्राको क्रममा हुने प्रेम कथालाई फिल्ममा प्रस्तुत गरिएको छ। धौली फेम घनश्याम लामिछानेले निर्माण गरेका फिल्ममा फिल्म निर्माता भने गौतम प्रोडक्सन र अर्चिड भेस फिल्म्स लिमिटेडले सहकार्य गरेको छ। पटकथा प्रदीप भारद्वाजले लेखेका हुन्। फिल्ममा अमित बस्नेत, आरोन बस्नेत, एरियाना बस्नेत तथा परी राणा निर्माताको रूपमा रहेका छन्। सरकारले गएको साउनदेखि फागुनसम्मको 8 महिनामा 6 खर्ब 39 अर्ब रुपियाँ राजस्व संकलन गरेको छ। यो कुल लक्ष्यको 44.92% मात्रै हो। यस वर्ष सरकारले 14 खर्ब 22 अर्ब रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। यस्तै सरकारले फागुन मसान्तरसम्म संकलन हुने भनी तोकेको लक्ष्य 8 खर्ब 64 अर्ब रुपियाँको तुलनामा 2 खर्ब 25 अर्ब रुपियाँ कम मात्र राजस्व संकलन भएको महालेखा नियन्त्रणको कार्यालयले तथ्याङ्कमा देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिना बितिसक्दा पुँजीगत खर्च 26.89% मात्रै भएको छ। 8 महिनामा 81 अर्ब 21 करोड रुपियाँ पुँजीगत खर्च भएको छ। चालु खर्च भने 50.98% रहेको छ। समग्र सार्वजनिक खर्च 8 खर्ब 1 अर्ब रुपियाँ पुगेको छ। यो कुल विनियोजन लक्ष्यको तुलनामा 45.08% हो। यो वर्ष सरकारले 17 खर्ब 51 अर्ब रुपियाँ बराबर बजेट कार्यान्वयन गरिसकेको छ। सन् 2023मा सिंगापुरमा 88,000 भन्दा धेरै रोजगारी सिर्जना भएको त्यहाँको श्रम मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको श्रम बजार प्रतिवेदन अनुसार नयाँ रोजगारीको अवसर पाउने मध्ये 83,500 गैर आवासीय र 4,900 जना स्थानीय रहेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। सिंगापुरवासीका लागि धेरैजसो नयाँ रोजगारीको अवसर निर्माण र वित्तीय सेवा जस्ता उच्च भुक्तानीको क्षेत्रमा देखिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार 2023 डिसेम्बरसम्ममा सिंगापुरमा आप्रवासी घरेलु कामदार बाहेक अन्य 37 लाख भन्दा बढी कामदार कार्यरत रहेका छन्। सन् 2022मा 6,440 जनाले रोजगारी कटौती भएको जनाएका थिए र 23मा यो संख्या वृद्धि भएर 14,590 पुगेको थियो। गएको वर्ष सिंगापुरको दीर्घकालीन बेरोजगारी दर 0.7% स्थिर रहेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी20 वरीयतामा नेपालका कप्तान रोहित पौडेल 6 स्थान सुधार गरेका छन्। रोहितले ब्याटिङतर्फ 6 स्थान सुधार गर्दै 49औं स्थानमा उक्लेका छन्। यससँगै उनी 55औं स्थानमा रहेका छन्। रोहितले वरीयतामा भारतीय क्रिकेट टिमका कप्तान रोहित शर्मालाई पछाडि पारेका छन्। रोहित शर्मा 51औं स्थानमा रहेका छन्। भारतीय ब्याटर विराट कोहली भने रोहित पौडेल भन्दा एक स्थान माथि रहेका छन्। ब्याटिङतर्फ दिपेन्द्र सिंह ऐरीको वरीयता भने 6 स्थान खस्केको छ। यसअगाडि 70 स्थानमा रहेका दिपेन्द्र अहिले 76औं स्थानमा रहेका छन्। उनी हङकङमा भएको टी20 सिरिजमा सहभागी भएका थिएनन्। अलराउन्डतर्फ भने दिपेन्द्रले 5 स्थान सुधार गरेका छन्। उनी अहिले 22औं स्थानमा उक्लेका छन्। यसअगाडि दिपेन्द्र 27औं स्थानमा रहेका थिए। अलराउन्डतर्फ नेपालकै कुशल मल्ल 3 स्थान सुधार गर्दै 32औं स्थानमा उक्लेका छन्। गुलसन झा 6 स्थान सुधार गर्दै 66औं स्थानमा उक्लदा कप्तान रोहित पौडेल 18 स्थान सुधार गर्दै 75औं स्थानमा रहेका छन्। करण केसी 80औं स्थानमा रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि पुनः विभिन्न जानकारीहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।